चितवनतिर हुन्छ, पछि थाहा हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईँलाई लिएर आइरहेका छौँ पचभैया प्राणी उद्यान वन्यजन्तु उद्धार केन्द्र पोखरा 31 पचभैयामा हामीले लिएर आइपुगेका छौँ। आज यहाँको यो दृश्य देखाउनेछौँ। हामी वन्यजन्तु हेर्ने भनिसके पछाडि विशेष गरेर चितवन गयो भने मात्रै हेर्न पाइन्छ भन्ने धेरैलाई छ। यद्यपि पोखराको यो पचभैया यो तीनवटा वडा छ, 31, 32 र 30 को यो तीनवटा वडाको सङ्गम भन्दा पनि फरक पर्दैन।
सिध्याउनु त यसले पनि सिध्याइदिन्छ होइन।
टाइगरले कसरी कसरी खान्छ?
यहाँ राखिएको छ वन्यजन्तुहरू।
दिनमा कति केजी खान्छ
यो उद्धार केन्द्र हो विशेष गरेर।
यसले?
र यहाँ हेर्न जाने पर्यटकको सङ्ख्या पनि बिस्तारै बढ्दै गएको छ। पोखरामा इन्डियन पर्यटक भित्रिएपछि अहिले इन्डियन पर्यटकहरू त्यहाँ पनि पुगेर
जङ्गलमा एक महिनासम्म हुन्थ्यो, आज त
मलाई फेरि एक खेर खान्छ।
हेरिरहेका छन्। आदरणीय दर्शकवृन्द, आज हामी यहाँको केही झलक तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।
धेरै घ्याम हान्दा फेरि हामीले पो चिने, यसले त कहाँ चिने, लेखनाथको अध्यक्ष होला।
उनको जे नि खान्छ नि यो स्यालो यो
मासु नि हो नि कुखुरो।
भनेको दिनको कति केजी मासु खान्छ यहाँको?
ए भनेपछि अब यिनको घर यहीँ हो।
घर यहीँ हुन्छ कि अब चितवनतिर हुन्छ, पछि थाहा हुन्छ।
यसरी हाल्दाखेरि झ्याप्पै औँला भेट्यो नि त है,
भेट्दैन त।
भेट्दैन?
उता ढोका छ, ढोका खोलेपछि झन् एकदम छाडो निस्किएर झन् रिस्की हुने भयो क्या। त्यहाँबाट हाँडा हालिदिन्छु मैले।
त्यसपछि आनन्दै भयो।
सेफ भयो नि त। उता त ढोका जस्तो घर तान्दाखेरि तलबाट घुसेर आउनु खोज्छ कि।
यो चाहिँ दिनमा एकचोटि मात्रै दिनुहुन्छ?
हो।
ओहो त्यसो
यसलाई यति बसिदियो त बिरालो जस्तो भयो त यार।
यदि भयो भने बेलुका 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 पनि दिनु पऱ्यो फेरि।
हजुर पर यही हो अब दिनको एक टाइममा क्या।
एकपल्ट बेलुका पनि दिनु पऱ्यो।
खाने नखाने घाँस हालेको टाढा छ उठ्नु
कस्तो घाँस खाने के घाँस खाने
यस्तो फोहोर छ, सफा गर्ने क्यारे।
यता रहेछ।
यो निलगाई।
हजुर।
अहिले बनाएर होला।
पलाउने होला हाँगाको रुखै जस्तो है। कोही दिन अल्झेर भाँचिन्छ होला नि यसको,
दाइकोमा ट्याक्क जानु पऱ्यो ल बेलुका।
अल्झेर भाँचिन्छ होला यार।
सिङ।
अलिअलि कतै यसो उसो गऱ्यो भने त भाँचिन्छ नि। घाँस यसले खाने घाँसै रहेछ होइन।
उड्न पर्छ त अनि।
यहाँनिर उडेर अर्को मात्र जान सक्छ नि।
त्यहाँ जान्छ होला, तर यहाँ त त्यहाँ त हिँड्दैन, उड्छ उड्न त। उडेर त उडेरै हिँड्दैन नि।
यी पनि अब हुन त यसो देखाउनलाई अब अलि भ्यालु लिएर गर्ने हो, नत्र यिनको पनि संसार त आफ्नै छ नि त है। जति आकाशमाथि गयो हेर्दा माथि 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 जाने।
यति पछि रहेछ।
यसले कासो खाइसक्यो नि यार शमशेर दाइ, ल त यसलाई यसो भुटेर ल्याएर देऊ त।
लास्टै चाम्रो रहेछ,
के
मासु
रुच्नै सकेन।
यो साग ल्याएछ साग।
तिमीले अब दाँतले टोकेर हाल्दौ।
भुटेर ल्याएर।
यिनीहरू चाहिँ यत्तिकै यसमा चाहिँ त्यही भएर त यस्तो दुब्लो छ नि। सानो सानो पिस बनाएर हालिदिनु पर्छ।
त्यो अस्ति कसले अरे उल्लु छ दिन्छु भनेको?
बरु यी चाहिँ मोटा रहेछ।
पोथी हो कि भाले हो?
यहाँको अर्को उल्लु राम्रो रहेछ नि।
कस्तो मजाले बस्ने कि जोडाजोडी गरेर।
यो लौरो।
कति त यसरी यो खोल्दाखेरि पनि भएको छ होला।
नरासोतिर हेरेर यसले त्यहाँ।